समयमै मर्मत तथा सुधार नगर्दा राजधानीका सडकहरूको अवस्था झन बिग्रदै जान थालेको छ। प्रधानमन्त्रीको निर्देशनपछि केही दिन खाल्डा पुर्ने अभियान चले पनि कामले निरन्तरता नपाउँदा राजधानीका सडकहरू पानीको आहालमा परिणत हुन थालेका छन्।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित सरस्वती नगरको यो सडकमा पानी जम्न थालेको 2 वर्षभन्दा बढी भयो। केही समय अघि ग्राभेल समेत भइसकेको यो सडक अहिले पानीको आहालमा परिणत भइसके पनि मर्मतमा कसैको ध्यान पुग्न सकेको छैन।
बाइकहरू कति एक्सिडेन्ट हुन्छ, अब यो सिसाहरू सबै फुटेर त्यस्तै कस्तो बिजोग छ गाडीहरू। अहिले त हामी यहाँ बन्द गरिदिएको छु, गाडी हिँड्नै दिएको छैन अझ बाटोले गरेर पुरै जाम। पानी पऱ्यो भने यहाँसम्म यहीँ पुरै भर्छ, यो पुरै भर्छ पानी पऱ्यो भने यहाँ जाम हुन्छ, यहाँ खोल्न नै आउँदैनन्।
राजधानीको चाबहिल चोकमा खानेपानीको पाइप फुटेको महिनौ भइसक्यो, तर मर्मतका लागि कसैको आँखा पुगेको छैन। पानी परे हिलाम्य र घाम लाग्दा धुलाम्य यो सडक खण्डका खाल्डाखुल्डी त गनी साध्य छैन। दैनिक हजारौं सवारी साधन ओहोर दोहोर गर्ने सडक सुधार्न पनि कसैको चासो देखिएको छैन।
खानेपानीको यो जुन काम गर्यो होइन, त्यो दिनदेखि नै त्यसपछि यो विभिन्न पाइपहरू काटिए। अनि त्यसपछि त यो दिन प्रतिदिन फुट्ने, जुन दिन पानी आउने पालो हुन्छ यतातिर त्यतातिर फुट्ने नै भइरहेछ।
राजधानीका मुख्य सडकको अवस्था यस्तो छ भने भित्री सडक झनै दयनीय छन्। प्रधानमन्त्रीको निर्देशनपछि टालटुल गर्ने बाहेक दीर्घकालीन मर्मतको काम नहुँदा सडकको अवस्था थप बिग्रदै जान थालेको छ। मर्मत सम्भार तथा योजना सञ्चालन गर्ने निकायहरूबीच समन्वय नहुँदा सडकको अवस्था बिग्रेको महानगरपालिकाको भनाइ छ।
समन्वयको पनि कमजोरी भन्नु पर्यो। अर्को कुरा चाहिँ हाम्रो मातहतमा पनि, खास भन्यो भने महानगरपालिकाको मातहतमा यो जुन सडक विभाग भयो होइन, ढल निकास भयो अनि विद्युत कर्पोरेसन भयो, यिनीहरू चाहिँ मातहतमा नआएको कारणले गर्दाखेरि हामीलाई चाहिँ धेरै गाह्रो भएको छ।
समन्वय तथा नीतिगत समस्या देखाउँदै राजधानीका सडकलाई बेहाल बनाइएको वर्षौं भइसकेको छ, तर सुधारका लागि सरोकार राख्ने निकायहरूको उपेक्षाका कारण सर्वसाधारणले शास्ति भोग्नुपर्ने बाध्यता भने जिउका तिउ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।